डिबी गुरुङजीले यादका बिस्कुन पोख्नु भएको छ सम्झनाका तरेलीमा। उहाँ लेख्नुहुन्छ, बरमुनिको धारो, सातपत्रे जङ्गल, भुतिया रह अनि बाउन्ने खोल्सो छाडेर बटौली झरेको थुप्रै हिउँद बिते। सिजनमा फडिर र जमुना टिपेर मुखै रङ्ग्याएर खाइन्थ्यो, फुटालेर बेल बाँदर भइन्थ्यो। टिपेर काँचा आँपहरू पारेर पोका बोरामा लुकाइन्थ्यो। मेरै कारण बेलौतीले बतिलामै सती जानु पर्थ्यो। दसैँ छेका काँक्रामा आँखाभन्दा अघि हात जान्थे, भोगटीहरू भोकका आहारा बन्थे। अचेल यादका बिस्कुन सुकाउन मन लाग्छ मनभरि। बटौली झरेपछि बासेको छैन कालिज यता, न कराएका छन् बँदेल र दुम्सीहरू, बरु चिच्याउँदा रहेछन् स्याल र फ्याउरा। उति बेला खामेर हिँडेको हुँ सालको रुख, छामेर हिँडेको हुँ बोट धैँरो, अनि थाकललाई थन्क्याएर पनि सम्झन्छु लाटो कोसेरा र ममा के अन्तर। तैपनि मनमा कुरा खेलिरहन्छन्, सलिफा फल्दै होलान् र चुँदाले दाइले गोल पोल्न छाडे कि। म भने सम्झिरहेछु जार काटेको बडेमानको ढुङ्गो, 100 वर्ष काटेको फलामे पुल अनि चैते बाजेले पूजा गर्ने कालिका मन्दिर। साँच्चीकै यादहरूले सताइरहेछ मलाई। धेरै धेरै राम्रो यो सम्झना, डिबी गुरुङलाई धन्यवाद।